दर्शकवृन्द नमस्कार तथा स्वागत छ यस फ्रेन्डे.com युट्युब च्यानलमा। हाम्रो देश साँच्चै नै भन्नुपर्दा विश्वमा विविधता भएको देशको रूपमा चिनिन्छ। यहाँको भौगोलिक बनावट, हावापानी, विभिन्न जात जाति, वेशभूषा, धर्म संस्कृति, चालचलन, रीतिरिवाजहरू ठाउँअनुसार फरक फरक हुने गर्दछन्। यस्तै विविधताका बीच हाम्रो देशको कुनै ठाउँमा केटी केटीका बीचमा प्रत्येक वर्ष धुमधामका साथ विवाह हुन्छ भन्ने कुरा सुन्दा तपाईहरूलाई अनौठो र आश्चर्य पनि लाग्न सक्छ। हो, जुन ठाउँ जहाँ कि बाजागाजा, कोसेली र डोलीसहित सयौंको सङ्ख्यामा विवाह गर्नको लागि एउटा गाउँबाट अर्को गाउँतर्फ जन्ती जाने चलन छ। त्यहाँबाट दुलही ल्याएर फेरि दुलाको घर भित्राउने काम पनि हुन्छ। अर्को रोचक कुरा, यसरी विवाह गर्ने दुवैजना दुलादुलै केटी मान्छे नै हुने गर्दछन्। यस्तो अनौठो चलन आजभन्दा करिब 200 वर्ष अगाडि करिब करिब 18औं शताब्दीदेखि हालसम्म चलिआएको परम्परा जो अहिलेसम्म पनि कायमै छ। यस्तो परम्परा र अनौठो संस्कृति बोकेको ठाउँ अन्त कहीँ नभएर हाम्रै सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 6 र 7 स्थित गाउँ डाबर र भापरतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला, साथै मनमा कुनै प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला पनि भन्न चाहन्छु। तसर्थ दर्शकवृन्द, हामी पनि जाउँ है त यो विवाह भएको स्थानतर्फ।
म दुर्गा प्रसाद जोशी, यही चौकुने गाउँपालिका वार्ड नम्बर 7 यहीँकै स्थानीय निवासी हो। हामीहरूको यो पुतली बिहा भन्नुहोस्, यो माघको मकर सङ्क्रान्तिको दिन गरिने विवाह हो। र यो विशेष गरेर यहाँका टिमाल र तेबारे नामका दुईवटा थरी छन्। उनीहरू यहाँका आदिवासी पनि हुन्, टिमाल र तेबारे। अनि उनीहरूको एकअर्कामा इष्टमित्र पनि हुन्। र यो क्षेत्र धेरै वर्षदेखि, धेरै सदियौँदेखि अब उहाँहरू नै यहाँका स्थायी बसोबास गरेर आएका यहाँका आदिवासी नै हुनुहुन्छ। उहाँहरूभन्दा अघि पुरानो बस्ती हाम्रो यो ठाउँमा छैन। र उहाँहरूले यो एक त के हो त भन्दाखेरिमा यो माघी सङ्क्रान्ति भनेको, माघी पर्व भनेको हिन्दूहरूले पहिले यसलाई वार्षिक उत्सवको रूपमा मनाउने, फेर्ने रूपमा माघबाट वर्षको सुरुवाती हुन्थ्यो। पछि गएर अब विक्रमादित्यको पालादेखि विक्रम सम्वत लागू भयो। अब त्यो हामीले मान्दै आयौँ, देशले पनि मान्दै आयो। यो माघीलाई चाहिँ वर्षको सुरुवातीको मेला त हुँदैछ, तर पनि त्यसलाई मान्ने प्रथा अलिकति हटेर गयो। र यो विशेष गरेर के हो त भन्दाखेरिमा यहाँका दुई थरी जस्तै कि अब साल्मी र अथवा यहाँका चाहिँ थापा अथवा चाहिँ टिमाल र यो तेबारेहरूको बिचहरूको यिनीहरूको पुराना आदिवासी पनि र यिनीहरूले चाहिँ यिनीहरूको देउता पनि श्री बर्णाली देउता र कालसनी देउता, देउतामा पनि यिनीहरूको चाहिँ समन्वय भएको र यहाँभन्दा अरू धेरै जसो बस्तीहरू यहाँ पहिले नभएको र यिनीहरूले अब एक नयाँ वर्षको दिनमा यसलाई हाँसी खुसी गर्ने रमाइलोको रूपमा पनि व्यक्त गर्ने भयो। अब अर्को कुरा के भयो त भन्दाखेरिमा त्यो दुईटा देउताहरूलाई साँची राखेर उनीहरूले यो चाहिँ नि अब तपाईँ हामी भनेका सधैँभरिका इष्टमित्र भयौँ, तपाईँ हामीले चलाउने यो संस्कार भनेको सधैँभरिलाई जाओस् र यसमा तपाईँ हाम्रा सानातिना मनमुटाव भए पनि यस दिनको चाहिँ यो पर्वले गर्दाखेरि तपाईँ हामीलाई जोड्छ र हामीहरूलाई चाहिँ नि अब त्यस्ता खालका मनमुटाव नराम्रो खालको चाहिँ नि विचारलाई पनि अब त्यो हातेमालो गर्ने अवसरको रूपमा पनि यसलाई लिने र अब हामीहरू यहाँ जहाँसम्म हाम्रो यो संस्कार छ, हाम्रो यो सभ्यता नै हो एक प्रकारको। यो धेरै वर्ष पहिलेदेखि नै हामी यसलाई सञ्चालन गरेर आएका छौँ। यसको सुरुवाती भनेको त्यो दुई देउताहरू दुई थरीहरूको बिचमा भएको छ र उहाँहरूले अब त्यो एक अर्कामा एउटा सामञ्जस्यताको, एउटा सहिष्णुताको आधारमा सबैले चाहिँ एउटा टाढा टाढाबाट आएर हाँसी रमाइलो होस्, हाँसी खुसी होस् भन्ने उद्देश्यका साथ। यसमा के छ त भन्दाखेरिमा पुतली विवाह भन्ने अब यहाँ सबै म एकजना केटीलाई अर्को केटीसँग चाहिँ दुलाहा बनाएर दुलै बनाएर त्यसरी रङ्गी चाहिँ बनाएर विवाह गर्ने संस्कार छ। यो के हो त भन्दाखेरिमा जो महिलाहरू छन् उनीहरूमा पनि पुरुषत्व जागोस्, उनीहरूले पनि सबै महिलाहरू चाहिँ पुरुषकै बराबरीमा हुन् र अथवा महिला भए पनि पुरुष भए पनि उनीहरूलाई पनि एकपल्ट चाहिँ पुरुष बनेर चाहिँ विवाह गर्ने खालको एउटा चाहिँ संस्कारको जगेर्ना पनि भएको र यो संस्कार गर्दाखेरिमा सबै महिला र पुरुष भन्नेको जाति तलमाथि भेदभाव नगरेर सबलाई चाहिँ बराबर अवसर जाओस्। एक वर्ष हामीहरूको यहाँबाट आज दुला यहाँबाट गयो डाबाबाट, अर्को वर्ष दुला हाम्रो चाहिँ भाप्रोबाट हुन्छ, साल्मीहरूबाट हुन्छ। एक वर्ष उनीहरूबाट दुला हुने, यहाँबाट दुलै हुने, एक वर्ष यहाँबाट दुला हुने, वहाँबाट दुलै हुने, यस्तो खालको चाहिँ परस्परमा छ। सार्वजनिक ठाउँ भइदियो। अब यहाँ हेर्नुहोस्, यहाँ पहिले यहाँ गर्थ्यौँ, अब यहाँ आएर बाटो यही ठाउँमै बाटो बन्यो। अब अहिले यहाँ आएर यो मुढा जलाउने ठाउँ पनि यहाँ छैन, सकियो। अब यसलाई अब सुरक्षित एउटा चाहिँ ठाउँ बनाएर यसलाई चाहिँ यस्तो खालको चाहिँ जगेर्ना गर्नुपर्छ र भोलिको दिनमा यो एउटा चाहिँ नमुना हुन्छ भन्ने खालको।
यसरी स्याउला र सोत्तरले बारेर बनाइने सानो झोपडी जो केही क्षणका लागि दुलादुलैको लागि अस्थायी घरहरू हुन्। परापूर्वकालदेखि हालसम्म चलिआएको रीतअनुसार यहाँका दुईवटा गाउँ डाब र भापर अनि यसै ठाउँभित्रका पनि दुई समुदायहरू रिमाकोटी थापा र साल्मी बयक, जो आपसमा वास्तविक इष्टमित्रहरू हुन्, यिनी दुई समुदायका साना साना नाबालिकाहरूलाई दुलादुलै बनाइन्छ। यो वर्ष डाबा गाउँ यानि कि रिमाकोटी थापाको तर्फबाट दुला बनाइएको छ। दुलै लिन जन्ती जाने पालो यताको छ। अर्को वर्ष भापर गाउँ साल्मी बयकको तर्फबाट दुला आउनेछ। यसै गरी दुलै लिन उनीहरू पनि जन्ती लिएर आउनेछन्। यसरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको अवसरमा गरिने विवाह सधैँभरिको लागि नभएर सोही दिन केही क्षणको लागि मात्र हुने भएकाले पनि यसलाई कतिपयले कठपुतली विवाह पनि भन्ने गरेको पाइन्छ। यो विवाह दुई समुदायको पुस्तिनी सम्बन्ध मात्र पनि नभएर दुवै समुदायका कुल देवताहरू, सार्मीहरूको श्री भण्डाली र ढिमाकोटीहरूको कालसानी देवताहरूको बीचको सम्बन्धको रूपमा समेत लिइन्छ।
यसरी दुलै लगेर माइती गाउँबाट पोइली गाउँतर्फ गइँदैछ। प्रत्येक वर्ष यसरी गरिने रमाइलो परम्परा नेपालको लगभग प्राय कमै ठाउँमा मात्र पाउन सकिन्छ। यो चाडबाडको पनि अवसर परेकाले टाढा टाढा भएका इष्टमित्र, आफन्तजन, चेलीबेटीहरू माइत आउने र रमाइलो गर्ने समय जुर्छ भने साथीसँगै पुराना दौतरी पनि यसै ठाउँमा भेटिने, आपसमा गफगाफ, सन्चो बिसन्चो हालखबर सोधिने चलन पनि छ। दर्शकवृन्द, मेरो विचारमा र मेरो बालापनदेखि हालसम्म देखाइमा यो पर्वको महत्त्व धेरै नै हिसाबले घटेको पाएको छु। टाटा तरलहरू लोप भइसकेका छन्। यो विवाह हुनुको अघिल्लो रात यानि कि हिजो रातभरि आज बिहानै जलाइने मुढाको छेउतिर नाचगान गरी रात कटाउने परम्परा थियो। हाल आएर त्यसो गरेको पाइएन। यो ऐतिहासिक परम्परा अनि यसको आफ्नै मौलिकतालाई जीवित राखी पछिल्ला पुस्तालाई हस्तान्तरण गर्नु आजको पिँढीको कर्तव्य हुन आउँछ। हवस् त दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नछुटाउनुहोला। आजसम्म पनि यस फुलेन्द्र.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। साथै गत साल यही माघी पर्व आजकै दिनको भिडियो यस च्यानलमा राखेको थिएँ, तपाईँहरूले माया गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई पनि माया गर्नुहुनेछ। भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। म पनि आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार। संस्कृतिलाई जगेर्ना गरौँ।